टिकटक स्टार आयुष सिंह ठकुरीले सामाजिक सञ्जालमा बिफोर र आफ्टर भनेर लेखेर सार्वजनिक गरेको फोटो चाहिँ यतिखेर एकदमै धेरै भाइरल भइरहेको छ, एकदमै धेरै चर्चामा रहिरहेको छ। अब टिकटक स्टार आयुष सिंह ठकुरीको त फ्यान फलो र क्रेज बवालै रहेको छ। टिकटकमा पनि लाखौँ फ्यान फलो रहेको छ। यता फेसबुक, इन्स्टाग्राम, युट्युबमा चाहिँ अब आयुष सिंह ठकुरीको लाखौँ फ्यान फलो रहेको छ। र हामीले आयुष सिंह ठकुरीले चाहिँ राम नाम सत्य चलचित्रमा देख्न पाउने भएका छौँ र यो चलचित्रको लागि आयुष सिंह ठकुरीले एक्सन पनि सिकिरहेका छन् र जिम पनि गरिरहेका छन्। केही समय अगाडि चाहिँ आयुष एकदमै मोटो भएका थिए र फाइनल्ली फिल्मको लागि चाहिँ आयुषले एकदमै धेरै मेहनत गरेर जिम गरेर सिक्स प्याक बडी बनाएका छन् र आयुषले चाहिँ बिफोर र आफ्टर भनेर सार्वजनिक गरेको फोटोमा हामीले आयुषलाई पुरा सिक्स प्याक बडीमा देख्न सक्छौँ। मलाई लाग्छ राम नाम सत्य चलचित्रमा चाहिँ आयुषले बवाल एक्सन गर्नेवाला छन् र आयुषको फ्यानहरू चाहिँ एकदमै धेरै खुसी हुन्छन् जस्तो मलाई लागिरहेको छ। राम नाम सत्य चलचित्रको चाहिँ अबको केही दिनबाटै छायाङ्कन सुरु हुँदैछ। यो चलचित्रबाट चाहिँ आयुष सिंह ठकुरीले डेब्यू गर्दैछन् र फिल्मको लागि आयुष सिंह ठकुरीले बबालै मेहनत गरिरहेका छन्, एक्सन सिकिरहेका छन्, बडी बनाइरहेका छन्। अब राम नाम सत्य चलचित्र त फुल एक्सनमा आधारित रहनेछ। यो चलचित्रमा हामीले एक्सन स्टार, एक्सनको टाइगर विराज भट्टलाई मुख्य भूमिका देख्न पाउने भएका छौँ। त्यसै गरी गत वर्ष एक्सनमा तहल्का मचाएका नायक सुशील श्रेष्ठलाई पनि एक्सन अवतारमा देख्न पाउने भएका छौँ र यही चलचित्रबाट चाहिँ आयुष सिंह ठकुरीले डेब्यू गर्दैछन् र आयुषले पनि राम नाम सत्य चलचित्रमा बवालै एक्सन गर्दैछन्। यतिखेर आयुषले सार्वजनिक गरेको तस्बिरहरू हेर्दै थाहा हुन्छ आयुषले यो चलचित्रमा एक्सन गर्नको लागि कति मेहनत गरिरहेका छन् भनेर। साथमा यो चलचित्रमा हामीले दिव्या रायमाझीलाई पनि देख्न पाउनुभएका छौँ, सुपुष्पा भट्टलाई पनि देख्न पाउनुभएका छौँ। राम नाम सत्य चलचित्रलाई चाहिँ माइकल चनले डाइरेक्सन गर्दैछन्। अबको केही दिनमा नै यो चलचित्रको छायाङ्कन धमाधम सुरु हुँदैछ र चलचित्र भने यही वर्षको चैत 27 गतेबाट रिलिज हुँदैछ। नयाँ वर्षलाई छेको पारेर यो चलचित्र रिलिज हुँदैछ। नयाँ वर्षमा अब कुनै पनि चलचित्र यो चलचित्रसँग भिड्न आउनको लागि धेरैचोटि सोच्नुपर्ने हुन्छ, किन भन्दाखेरि यो चलचित्रमा यतिखेरको एक्सन स्टार टाइगर विराज भट्ट, त्यसै गरी अर्को एक्सन स्टार सुशील श्रेष्ठ र यतिखेर चाहिँ टिकटकमा सामाजिक सञ्जालमा तहल्का मचाएका आयुष सिंह ठकुरीलाई मुख्य भूमिकामा देख्न पाउनुभएका छन्। त्यही भएर पनि यो फिल्मसँग जुन पनि फिल्म जुत्न आउँछ एकचोटि चाहिँ सोच्नै पर्ने हुन्छ र यही भन्न चाहिँ म यो भिडियो बनाएको हो मैले। यतिखेर चाहिँ आयुषले बिफोर र आफ्टर भनेर सार्वजनिक गरेको फोटो चाहिँ एकदमै भाइरल भइरहेको छ। आयुषको फ्यानहरू एकदमै धेरै खुसी भइरहेका छन् आयुषले यो किसिमको मेहनत फिल्म खेल्नको लागि गरेको भनेर। आयुषले अब यो फिल्मबाट चाहिँ तहल्का मचाउँछन् जस्तो मलाई लागिरहेको छ। गत वर्ष पनि टिकटकबाटै उठेका कुलबाईले होस्टेल फिल्ममा तहल्का मचाएका थिए र यो वर्ष चाहिँ आयुषले राम नाम सत्य चलचित्रमा तहल्का मचाउनेवाला छन् र यो फिल्मबाट आयुष पनि अब सुपरस्टारको बाटो दौडिनेछन् भन्दै म बिदा हुन चाहन्छु। आयुषले सार्वजनिक गरेको पोस्टर कस्तो लागेको छ, आयुषले एकदमै मेहनत गरेर बनाएको बडी हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न भने नभुल्नुहोला र फिल्म हेर्नको लागि कतिको एक्साइटेड हुन्छ त्यो पनि तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।